नेपालको एक चर्चित गायिका एलिना चौह्वान आफ्नो सामाजिक सञ्जालमा आँखाभरि आँसु बनाउँदै आफ्नो व्यक्तिगत केही कुराहरू राख्नु भएको छ। उहाँ भन्नुहुन्छ, यो अदालतमा भएको कुराहरू कसरी बाहिर आउँछ थाहा छैन, अनि मलाई जति सक्दो मलाई गाली गर्नुहोस् तर उहाँलाई गाली नगर्नुहोस्, उहाँलाई जति पीडा हुन्छ त्योभन्दा धेरै मलाई पीडा हुन्छ। अनि रह्यो सम्बन्धका कुरा, सम्बन्धको कुरामा हामी बीच सम्झौता भएको थियो, तर खै के मिलेन, खै के मिलेन, मैले सहन खोजेँ सहनै सकिनँ। त्यसपछि दुवैतर्फबाट हामीले घर सल्लाह गरेर नै यो डिसिजनमा आयौँ। यो विषयमा तपाईँहरूले धेरै टिका टिप्पणी नगरिदिनुहोला, किनकि मलाई पनि सोच्न सक्ने शक्तिहरू गुमिसकेको छ भनेर यसरी आँखाभरि आँसु बनाउँदै एउटा सामाजिक सञ्जालमा भिडियो राख्नु भएको रहेछ। दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ, तैपनि एकैछिन फेरि पनि हेरौँ सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस् सुन्नुहोस् है।
नमस्ते सबैजनालाई।
नमस्ते।
यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन।
पक्कै।
झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्।
पक्कै।
झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदा हुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त।
यस।
अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो के समझमै आएको छैन।
दर्शकबिन, तपाईँहरूले सुन्नुभयो नि, जो एलिना चौहानजीले आफ्नो व्यक्तिगत जुन पीडाहरू यसरी पोखिराख्नु भएको रहेछ, वास्तवमा उहाँमाथि पनि ठुलै पीडा छ। कति सहने, सहँदा सहँदा सहनै सक्न छोडे भनेर जसरी भन्नुभएको छ। तपाईँले आफ्नो जिन्दगी बिगार्नु भएको छैन, जे भयो नहुनु थियो भयो, अझै पनि जिन्दगी लामो छ। एलिना चौहानजी, आफूलाई कमजोर नसोच्नुहोला। हामीले पनि सोचेको थियौँ तपाईँहरूको सम्बन्धमा यस्तो खालको दरार आउँछ भनेर सोचेको थिएनौँ, राम्रै हुन्छ होला भनेर सोचेको थियौँ।
तर परिस्थितिले तपाईँहरूलाई आज योसम्म बाध्य बनाएको छ होइन। अब यसमा उहाँलाई पनि खै के भनौँ, तपाईँलाई पनि के भनौँ, कसै कसैको लेखान्तमै यस्तो लेखेर आएको पनि हुन्छ अरे। र तपाईँहरू बिचमा जुन खालको सम्बन्धमा यो खालको दरार आयो, जसलाई त्योभन्दा ठुलो घटनाहरू नघटोस् भनेर जुन तपाईँहरूले निर्णय लिनुभयो, यो एकदमै राम्रो गर्नुभएको छ। र बाँकी कुरा दर्शकबिनहरू, हामीले पटक पटक मैले पनि यी कुराहरू भनेको छु, कसैको जनजीवनमाथि हामीले तुच्छ शब्द अनि एकदमै अमानवीय जुन भाष्यहरू नगरौँ होइन। कसैलाई गाली गर्नुभन्दा अगाडि वास्तविकता बुझौँ होइन। ती हामीले लेखेका कमेन्ट्सहरू, हामीले भनिरहेका शब्दहरू, ती शब्दहरू र ती कमेन्ट्सहरूले समाजमा कस्तो खालको चाहिँ प्रभाव पर्छ, ती कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ होइन। र उहाँले पनि अनुरोध गर्नुभएको छ, उहाँले जसलाई मैले मन पराएको माया गरेको मान्छे उहाँलाई गाली नगरिदिनु होला, जति मलाई गाली गर्नु छ मलाई गर्नु होला भन्नुभएको छ। जो एलिनाजीलाई पनि किन गाली गर्ने त, उहाँहरूको सम्बन्धमा त्यस्तै भयो होइन। सो कसैले पनि गाली नगरिदिनु होला। एउटा नारीले यतिसम्म सहनु भएको छ होइन, जुन सहनशीलतालाई हामीले सम्मान गर्नुपर्छ। र एलिनाज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला, आफ्नो मनलाई सानो नबनाउनु होला। जसरी तपाईँले सहनुभयो, पीडा दुःखहरू भोग्दै आउनुभयो होइन, तर अब बाँकी जिन्दगीहरूमा दिनहरूमा एकदमै साहसी एक नारी भएर अगाडि बढ्नुहोला, म यही कामना। विशेष गरेर उहाँलाई अलिकति उहाँको यो सेन्टिमेन्टल होइन, एकदमै उहाँ चाहिँ स्याड मोडमा आउनुभएको रहेछ होइन। अनि उहाँले जति सहनु सहे, अब त सहन पनि कस्तो कस्तो लाग्न थाल्यो भनेर भन्नुभयो, जुन कुराले मलाई छोयो होइन। सहनुपर्छ, अलिकति स्ट्रङ बन्नुपर्छ। जे तपाईँले भोग्नुभयो त्यो एउटा जिन्दगीको भोगाइ थियो, यसलाई एउटा परीक्षा सम्झेर अझै स्ट्रङ भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो धारणा, जुन एउटा चाहिँ उहाँलाई यो सुझावसहित भिडियो मैले बनाएको छु। दर्शक, तपाईँलाई चाहिँ कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।